3 महिना जस्तो पछि आएका छन् भान्जा। अनि भान्जीको के छ खबर?
ठिक छ।
भान्जाको टुप्पी चाहिँ एकदम बवाल छ है त, ल देख्न सक्नुहुन्छ। टुप्पी फेरि सानो राख्दैन भान्जाले, पहिलादेखि नै ठुलो राख्थ्यो टुप्पी। कस्तो भएछ चटपटे साँच्ची? मिठै छ? कस्तो भएछ भाउजू? मैले सुरुचोटि बनाएको हो चटपटे।
चटपटेमा त्यही एउटा चाउचाउ र प्याज मात्रै छ। यहाँ चटपटेको नाममा च पनि छैन।
छ त। Good morning guys, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 10:30 भएको छ, घाम चाहिँ लागेको छैन, हावा बवाल चलिरहेको छ। अनि आज चाहिँ भनेको हाम्रो धमाधम तरिकाले यहाँनिर बिउ काट्ने दिन रहेको छ। हाम्रो रोपाइँ पर्सिको रोपाइँ हो। मम्मी र दादा त्यहाँनिर बिउ काट्दै हुन्छ। हामीले खानासाना खाइसकेपछि चाहिँ मम्मी र दादा काममा लागिसक्नु भएको छ। म पनि यहाँनिर पराल गाईबस्तुलाई पराल सराल हालिदिएर बाख्रालाई पराल लिएर राखिदिएर म पनि बिउ काट्न आउनुपर्ने छ। अनि हामीले पानी त परेको छैन आकाशबाट, कसरी धान रोप्न आँट्यौँ भन्दाखेरि चाहिँ डेलीले कहाँबाट जुगाड लाउनु भएछ। अनि त्यसपछि यस्तो भयो खासमा, अब हाम्रो त्यहाँ पर खेतमा ट्र्याक्टर जाने बाटो छैन नि त, खेतको अरूको खेतबाट लानुपर्छ। अनि दुईपट्टि नै अब दुईवटा बाटो छ लाने, अब दुईपट्टि नै जोतेर रोप्न आँट्नु भएको छ क्या, लगभग एक दुई दिनमा रोप्नुहुन्छ त्यहाँनिर। अनि यो त्यो भएपछि त हाम्रो फेरि ट्र्याक्टर जाने बाटो हुँदैन, ट्र्याक्टर जाने बाटो नभएपछि यसपालि धान रोपिँदैन। त्यही भएर चाहिँ डेलले पाइप लिएर त्यहाँनिर यता बाटोपट्टि एकजना कसको मोटर मागेर कति घन्टाको लागि मागेर पाइप लिएर पाइपबाट पानी पर लगेर लाउनु भएछ। सो म चाहिँ गएको छुइनँ पर, तर त्यसै छ अरे कुरो चाहिँ, त्यसरी नै लाउनु भएको भन्दैछ। अनि सो अब चाहिँ म पर हाल्छु, त्यसपछि बिउ सिउ काट्छु। हेरौँ आजको दिन के के हुन्छ कसो हुन्छ, तपाईँहरूले सबै कुरा भिडियोमा थाहा पाइहाल्नुहुन्छ। सो पर हाल्छु है त। अब अहिले सबैलाई पर हालिदिइसकेको छु। अनि यहाँनिर ट्याक्क मेरो पछाडि देख्न सक्नुहुन्छ मेरो भान्जा भान्जी आएका छन् यहाँनिर। के छ भान्जा खबर? अनि भान्जीको के छ?
ठिक छ।
ठिक छ।
मामाको भिडियो हेरिन्छ? अरू के छ खबर?
ठिक छ।
सबै सन्चै ठिक छ।
नयाँ नौलो सुनाउ न तिम्रो भान्जा।
म त यसो गुरुकुलबाट कि के सुनाउनु, म त
भान्जाको फेरि टुप्पी कडा छ यहाँनिर, यत्रो लट्ठै देख्न सक्नुहुन्छ है। भान्जाको जे भए पनि टुप्पी चाहिँ कडा छ। भान्जा के पढ्दैछ अरे भन्नु त?
मैले बेत त्यो पर साङ्गा बेदमा अर्जुनधारातिर,
वेद पढ्दैछ होइन? कति वर्ष भयो पढ्न थालेको?
त्यहाँ त अहिले भर्खरै हो। पहिला त सप्तऋषिमा सबैभन्दा विश्वको द्वितीय ब्रह्मा मन्दिर पनि छ त्यहाँ, र नेपालको प्रथम ब्रह्मा मन्दिर हो त्यहाँको चाहिँ, सबैभन्दा ठुलो भनेर मानिने गरिन्थ्यो गुरुकुलबाट चाहिँ। म चाहिँ तपाईँहरूलाई त्यति नै भन्छु।
अनि कहिले आयो तँ उतादेखि?
त्यतादेखि त छोडिसकेँ, अब म अर्को गुरुकुल पढ्दैछु। अब अर्को गुरुकुल पढेको भनेको लगभग त्यस्तै 3 महिना जति भएको छ।
3 महिना जति भएको छ। अनि हिजो चाहिँ टक्क भान्जा मामालाई घुम्न आइरहेछन्। पहिला त अलिक आइरहन्थ्यो, अहिले चाहिँ त्यता पढ्न थाल्यो। किनभनेको भान्जाको के मिल्दैन अरे, छुट्टी मिल्दैन।
त्यस्तो मिल्दैन।
अनि त्यही भएर भान्जा अलिक ढिलो ढिलो, धेरै कति महिना पछि आयो तिमी? 3 महिना जस्तो पछि होइन कि कति भयो?
3 महिना त्यस्तो।
3 महिना जस्तो पछि आएका छन् भान्जा। अनि भान्जीको के छ खबर?
ठिक छ।
एकदम ठिक छ। के खानुभएको थियो? चुइगम? त्यस्तो खानु हुँदैन नि, फेरि अड्किन्छ नि मुखमा, निलिन्छ। ल यहाँनिर भान्जा भान्जी आएछन्। मम्मी र दादा चाहिँ त्यहाँनिर पुरै बिउ काट्दै हुन्छ। म पनि बिउ काट्न जानुपर्ने, मोटरको पानी लाएर चाहिँ यहाँनिर ढडिआएको छ। अब पर खेतमा पर्सितिर चाहिँ रोपिन्छ। यहाँनिर भान्जा भान्जी ट्याक्कसँगले पर पल्टो के भन्छ अर्को मामालाई जान आँट्दैछन्। जाने अब?
जाने अब म भरे बेलुका आउँछु, बेलुका पनि यसो भिडियो सिडियो बनाउँला।
अनि भान्जाले पनि भिडियो खोलेको छ युट्युब च्यानल, हो त बासमा नि भरे भिडियो हाल्ने हो नि त बनाएर।
अहिलेको हाल्ने हो।
भरे भान्जाले सब सिकेर जान्छन् मबाट, एडिट गर्ने कसरी के गर्ने, अनि भान्जाले पनि भिडियो हाल्छन् पुरा। उहाँनिर पढेको ओरेको भिडियो हाल्नु ल।
हुन्छ
ल ल बिस्तारै जानु, गाडीहरू आउँछ नि उता। ल ल बाई, भरे आउनु, अनि त्यसपछि भिडियो बनाउनुपर्छ नि, हाल्नुपर्छ ल, म सिकाइदिन्छु सबै।
ल, म गएँ, बाई। ल ल, मेरो पनि हेर्नु यसो टिका खनालकोबाट, मम्मीको आइडीबाट बनाएको छु, टिका खनाल भनेर सर्च गरेर हेरिराख।
ल भनिदेऊ त। टिका खनाल भनेर सर्च गर्नु, भान्जाको ट्याक्कै आउँछ। एकचोटि लास्टमा टुप्पी देखाउनु त, टुप्पी। ल भान्जाको टुप्पी चाहिँ एकदम बवाल छ है त। ल देख्न सक्नुहुन्छ। टुप्पी फेरि सानो राख्दैन भन्नाले पहिलादेखि नै ठुलो राख्थेँ टुप्पी। ल टुप्पी एकदम बवाल छ। ल
म चाहिँ यसो गुरुकुल पढ्ने हो कि हो, त्यही भएर यसो टुप्पी त राख्नु पर्यो, नभए त गुरुजीले मार्छन् नि त।
टुप्पी त राख्नु पऱ्यो नि त होइन। ल बाई, म बिउ काट्न गएको। ल ल बाई बाई।
ल
लगाइ छ। अब चाहिँ म पनि बिउ काट्छु यहाँनिर।
त्यसलाई खाना दिएन भनेको।
ए खाना दिएको छैन नि साथी डेरीलाई। डेरी भर्खर परखेतबाट आउँदै हुन्छ, डेरीलाई अब खाना दिन्छु, त्यसरी चाहिँ म जान्छु है त। अघिदेखि म बिउ काट्न जान्छु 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 भन्दा भन्दै जान पाएको छुइनँ, तर म घरको काम पनि त गरिरहेको छु नि त। परसरा हाल्दै डेरीलाई खाना दिएँ, डेरीले खानु भएको थिएन नि त। डेरी उता पानी लाउँदै हुन्थ्यो, आलीहरू बनाउँदै हुन्थ्यो, चुहिन्छ नि त पानी, त्यही भएर डेरी परखेतमै हुनुहुन्थ्यो। अनि भर्खर आउनु पऱ्यो, खानाहरू दिएँ। अब चाहिँ जान्छु भनेको फेरि धन्दा गर्नु पऱ्यो नि त यहाँनिर। डेरीले खानुभएको थियो। अनि त्यसपछि हल्का यो के भन्छ भाँडो र कराई र कुकर बाँकी थियो। अनि अघि हामीले खाएको चाहिँ अघि नै गरिसकेको थियो। अनि अब चाहिँ यो चाहिँ गरेर म पक्का काममा जान्छु। सो त्यही भन्नको लागि हो, अघिदेखि म जान्छु जान्छु भन्दै थिएँ, जान पाएकै छुइनँ। अब चाहिँ यो धन्दा गरिसक्छु, त्यस पछाडि चाहिँ म पक्का जान्छु बिउ काट्न। ल अहिले चाहिँ हामीले यति बिउ काटिसकेको छौँ। मम्मीहरूले बिहानदेखि यो काट्नुभएको, मैले त दुई चार मुठा मात्रै कति काटेँ होला, दुई चार मुठा कति। दादी पुरै लागेको छ काममा आज बिहानदेखि।
बिहानदेखि हामीले यति बिउ काटिसक्यो।
हेलो हेलो, गुड आफ्टरनुन दाजु, गुड आफ्टरनुन।
मलाई देख्दा नि हाँस उठ्छ, मलाई विरक्त लाग्छ कति बेला हाँस पनि उठ्छ, रिस पनि उठ्छ बेला बेला, के गर्नु होइन।
हाँस्नु नै ठुलो कुरो हो के, हाँस्नु रिसाउनु त यो त जीवनको जिन्दगीको हरपलको कुरै हो नि भाइ। हाँस्नु रिसाउनु खुसी हुनु। बिउ भन्दा पनि झार चाहिँ यति धेरै छ नि यहाँ देख्न सक्नुहुन्छ।
बिहानदेखि दर काटेको छु नि अहिले बिउ।
काट्यो अलिअलि काट्यो दुई चार मुठा। अब मम्मीले काममा व्यस्त हुन्छ, अहिले मम्मीलाई नबोलाम, अहिले चिया खाजा लिएर मम्मीलाई बोलाउँछु म। अनि मैले हिजो धोएको लुगा पनि लगभग अब चाहिँ सुक्न आँटेन होला, हिजो बेलुका उठाइनँ मैले, चिसै थियो अनि उठाउनु पऱ्यो भनेको हल्का पानी छिट्यायो, ए बरु यत्तिकै होस् भनेर छोडिदिरहेको थिएँ। अनि फेरि यता अगाडि सुकाएको थियो भने चाहिँ यता अगाडि बस्दाखेरि देखिन्थ्यो र थाहा हुन्थ्यो। यता साइडमा छ नि त, प्रायः यो साइडमा आउने काम पर्दैन, अनि त्यही भएर चाहिँ लुगा सुकाएको छ भने पनि थाहा हुँदैन क्या, बिर्सिन्छ। सायद सुक्यो होला, सर्ट हल्का हल्का यस्तो यस्तोमा रहेछ, अलिकति बाक्लो बाक्लो भएको ठाउँमा रहेछ, ठिकै छ सुक्छ। पेन्ट सुकेको छ, यो भेस्ट पनि झर्छ भनेर यसरी चेपिदिएको छु मैले। चिम्टी सबै फुटेर नि कहाँ पुगे पुगे थाहा नै छैन, त्यही भएर लुगाले लुगा चेपिदिएको। यो सर्ट चाहिँ फेरि राति मैलो लाग्छ जस्तो लागेको थियो, भुइँमा यता झरेको त हिलोमा पुग्थ्यो वहाँनिर, अनि बर्बाद हुन्छ जस्तो लागेको थियो, धन्न झरेन ल सुकेछ। अब आज चाहिँ बेलुका उठाउँछु। यो जुत्ता पनि फिट एन्ड फाइन सुकिसकेको छ, यो जुत्ता रहेछ, सुक्छ होला भरेसम्ममा। अब चाहिँ म चिया खाजा बनाउँछु, चिया बनाउँछु, त्यसपछि चटपटे बनाएर खुवाउनु पऱ्यो आज। मैले चाहिँ चिया र चटपटे बनाइसकेको छु आज। कस्तो भएछ दाइ चटपटे?
ठिकै छ खाना
ठिकै भएछ। ल बस्नु भाउजू।
मलाई चिया खान्न बहिनी।
भिनाजु पनि ट्याक्क आउनु भएको छ, एकछिन बाहिर निस्किनु पर्ने छ। हेलो भिनाजु, हेलो। किन निस्किने के हो चाहिँ तपाईँहरूले भोलिको ब्लगमा थाहा पाउनुहुन्छ। आजको चाहिँ यो घरकै मात्रै ब्लग हुनेछ। कस्तो भएछ चटपटे साँच्ची? मिठै छ?
चिया डेला चिया थप्दै।
खानुभयो नि भाउजूले?
माइलाहरूको आजदेखि फेरि रोपाइँ गर्छ। अब
कस्तो भएछ भाउजू? मैले सुरुचोटि बनाएको हो चटपटे।
चटपटेमा त्यही एउटा चाउचाउ र प्याज मात्रै छ।
चाउचाउ र भुजा हालेर मिठो भएछ।
मलाई सोध्न, मलाई त्यसको रिभ्यू दिन्छु।
कस्तो भएछ भन्न त ल।
यहाँ चटपटेको नाममा च पनि छैन।
छ त।
यहाँ एउटा चाहिँ चाउचाउ हालेछ, एउटा टमाटर काटेर हालेर प्याज हालेछ, नुन हालेछ, त्यति नै हो चटपटे।
त्यो चटपटे भयो त गयो त, त्यति नै हो चटपटे नै।
यसलाई चटपटे भन्छ, यसलाई यो भुजा मात्रै भन्छु म।
तेल पनि हाल्न बिर्सिनु
त्यसलाई तेल पनि छैन, अमिलो पनि छैन, आलु पनि छैन, मटर पनि छैन,
तेल अलिकति हालेको, यो भुजा मात्रै साँधेको हो क्या यो।
आलु मटर
बरु भुजै बरु त्यति मिठो हुन्छ।
धनियाँ भेटिन त,
मैदान भएपछि स्पेसल बनाउँछ, अहिले कामले भ्याएन अरे।
कामले गर्दा मैले खासै अहिले भ्याइनँ कि हतार हतारमा बनाउनु पऱ्यो, त्यही भएर अलिकति मिठो भएन छ।
ढिलो भइसक्यो।
फेरि अर्को बिना पनि ढिलो भन्ने हुन्छ। ल अब चाहिँ म अनि एकछिन खाएर बाहिर निस्किनु पर्ने छ। किन निस्किने भनेर चाहिँ तपाईँहरूले अब अर्को भ्लगमा थाहा पाउनुहुन्छ। सो एकछिनमा भेट्छु है त म। सो र गाइज अहिले चाहिँ म ट्याक्कसँगले घर आएको छु। तपाईँहरूलाई अघि भनेको थिएँ मैले एकछिन बाहिर जाने काम छ भनेर, अनि किन भने चाहिँ तपाईँहरूले भोलिको भिडियोमा थाहा पाउनुहुनेछ। अनि आउँदा आउँदै रात पऱ्यो, अहिले लगभग 8-10 जति भएको छ, एकदम ढिलो भइरहेको छ। अनि अब आजको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.